आज म जोखिम तथा जोखिम व्यवस्थापन सम्बन्धी कुरा गर्नेछु। जोखिम र जोखिम व्यवस्थापन अन्तर्गत जोखिम के हो, जोखिमको अर्थ र परिभाषा हामी छलफल गर्छौँ भने जोखिमको वर्गीकरण कति प्रकारका हुन्छ जोखिम भन्ने सन्दर्भमा हामी छलफल गर्छौँ र विभिन्न जोखिमहरू के इन्सुरेन्स गर्न मिल्ने हो त, बिमा योग्य जोखिम कस्ता खालका हुन्छन् त्यो हामी छलफल गर्छौँ भने खतरा, सङ्कट र नोक्सानी, खतरा, सङ्कट र नोक्सानी सम्बन्धमा पनि आज हामी छलफल गर्छौँ भने जोखिम व्यवस्थापन, अब विभिन्न जोखिमहरू हेरिसकेपछि यसलाई व्यवस्थापन कसरी गर्ने भन्ने सन्दर्भमा पनि हामी आज छलफल गर्छौँ भने जोखिम व्यवस्थापनको विभिन्न तरिकाहरू के के हुन् भन्ने सन्दर्भमा पनि आज हामी छलफल गर्छौँ। सामान्य अर्थमा हामीले हेर्ने हो भने जोखिमको अर्थ भन्दाखेरि सोचे अनुसार नहुनु। हामी के सोच्छौँ, कसरी हामीले प्लान गरेका हुन्छौँ, त्यो प्लान बमोजिम भइदिँदैन। त्यो के हो त भन्दाखेरि जोखिम हो। सोचेको भन्दा नराम्रो परिणाम आउने सम्भावना रहनु, त्यसलाई हामी जोखिम भन्दछौँ। हामी कतै गइरहेछौँ, हाम्रो एउटा प्लान हुन्छ, त्यो बिचमा कुनै अरू थोक आइदिन्छ, हामी त्यहाँ पुग्न सक्दैनौँ या अप्ठ्याराहरू आउँछ, त्यसलाई हामी जोखिम भन्छौँ। बिमाका लागि जोखिम भन्नाले आर्थिक क्षतिको अनिश्चितता हो भन्ने बुझिन्छ। आर्थिक क्षति, इकोनोमिक लस हुनुपर्छ, त्यसको लागि हामी जोखिम, बिमाको लागि हामी जोखिम बुझ्ने भनेको आर्थिक क्षतिको अनिश्चितता हामी बुझ्छौँ। अब जोखिमको परिभाषा हुन त कतै पनि गरिएको छैन, तैपनि हामीले हेर्ने के हो भने a possibility of an adverse deviation from a desired outcome. हामीले एउटा डिजायर गरेको हुन्छ, यस्तो आउटकम होस् भन्ने एउटा डिजायर गरेको हुन्छ, तर भइदिन्छ के एडभर्स डेभिएसन, ठ्याक्कै उल्टो अरू थोक भइदिन्छ। त्यसलाई हामी जोखिमको परिभाषा या जोखिम भन्न सक्छौँ। अब जोखिम बुझिसकेपछि जोखिमको वर्गीकरण, क्लासिफाई पनि हामीले गर्नै पर्यो। कति खालका जोखिम हुन्छ त भन्दाखेरि आधारभूत फन्डामेन्टल जोखिम। पहिलो हामीले बुझ्ने भनेको फन्डामेन्टल जोखिम, जसलाई आधारभूत हामी भन्छौँ नेपालीमा। It affects entire economy, large number of persons or group within the economy. यो ठुलो समुदायलाई नै, पुरै समुदायलाई नै इफेक्ट गर्छ इकोनोमिक रूपमा, पुरै ग्रुपलाई नै इफेक्ट गर्छ इकोनोमिक रूपमा। त्यसलाई हामी आधारभूत जोखिम भन्छौँ। घटना व्यक्तिगत हुँदैन, यो समस्त आर्थिक, सामाजिक एवं राजनीतिक असर हुने त्यस्तो खालको जोखिमलाई हामी आधारभूत भन्छौँ। War, inflation, unemployment, earthquake, flood, यिनीहरू के हो त? फन्डामेन्टल जोखिम। यो पुरै समस्त आर्थिक, सामाजिक र राजनीतिक रूपमा नै असर गर्छ। यो कुराहरूले पुरै समुदायलाई नै असर गर्छ, पुरै समाज, वर्ग वा क्षेत्रलाई असर गर्ने, धेरै व्यक्तिहरूलाई असर गर्ने, राजनीतिक वा आर्थिक प्रभाव हुन्छ यसको। आधारभूत जोखिमको सामान्यतया बिमा गरिँदैन। सामान्य रूपमा हामीले हेर्ने भने यसको बिमा गरिँदैन, तर पनि भूकम्प, बाढी जस्ता विपदाहरूले ठुलो क्षेत्रलाई असर गर्ने भए पनि बिमा गर्न चाहिँ यसको सकिन्छ। कुनै कुनै कुराहरूलाई हामी बिमा गर्छौँ, तर धेरै जसो के त भन्दाखेरि यस्तो ठुलो जोखिमलाई हामी बिमा गर्दैनौँ। अब विशेष पर्टिकुलर जोखिम, it affects only individual and not entire community. यसले कुनै खास व्यक्तिलाई असर गर्छ, व्यक्तिगत घटना वा व्यक्तिमै सीमित रहने। जस्तै कुनै व्यक्ति एक्सिडेन्टमा पर्यो, परिवारमा यो व्यक्तिमा सम्म सीमित रहन्छ। एक व्यक्ति वा परिवार वा एक कम्पनीलाई असर गर्ने हुन्छ यसले। घरमा हुने आगलागी, व्यक्तिगत दुर्घटना, विशेष जोखिम सामान्यतया बिमा गरिन्छ, यसको हामी बिमा गर्छौँ। अब जोखिमकै वर्गीकरण अन्तर्गत हामीले विशुद्ध प्योर जोखिम, विशुद्ध जोखिम केलाई भन्ने? नोक्सानी हुन सक्ने वा नसक्ने अनिश्चितताको अवस्थालाई बुझाउँछ। यो कार्य भयो भने या त नोक्सानी हुन्छ कि हुँदैन, अनिश्चितता हुन्छ, नोक्सानी हुन्छ या हुँदैन। A situation in which there are only the possibility of loss or no loss. जहिले पनि क्षति गर्ने जोखिमहरू जस्तै आगलागी, भूकम्प, आर्थिक इकाइमा नाप्न सकिने, कतिको लस भयो त, यसलाई हामी नाप्न सक्छौँ, मेजर गर्न सक्छौँ। विशुद्ध जोखिम पूर्ण रूपमा त्याग्न वा नियन्त्रण गर्न सकिँदैन। यो कहीँ न कहीँ रहन्छ नै, जतिसुकै हामीले उपाय गरे पनि यो हुन सक्ने चान्सेस चाहिँ हुन्छ नै। विशुद्ध जोखिमको बिमा गर्न सकिन्छ, उचित बिमा शुल्क निर्धारण गर्न सकिन्छ, सार्वजनिक हित विपरीत नभएको लाई हामी बिमा गर्न सक्छौँ। अब त्यसपछि आउँछ विचारयोग्य सट्टेबाजी जोखिम। विचारयोग्य पनि भन्छ त्यसलाई, सट्टेबाजी पनि भन्छ त्यसलाई, जसलाई हामीले इङ्ग्लिसमा भन्ने हो भने स्पेकुलेटिभ रिस्क। त्यस्तो अवस्था हो जहाँ या त नाफा हुने या त नोक्सान हुने, या त नाफा हुने या त नोक्सान हुने। A situation in which either profit or loss is possible. क्षति वा फाइदा दुवै गर्ने जोखिम। उदाहरणको लागि युद्धको कारणबाट व्यापारमा हुने परिवर्तन स्पेकुलेटिभ, अब कति क्षति कति क्षति, बजारमा हुने प्रतिस्पर्धा, सामान ढिलो आउनु, यिनीहरू के हो त? स्पेकुलेटिभ रिस्क हो। आर्थिक क्षतिको मूल्याङ्कन निकै कठिन कार्य। यसमा हामी आर्थिक क्षतिको मूल्याङ्कन गर्न त्यति सजिलोसँग सक्दैनौँ। विचारयोग्य जोखिमको बिमा गर्न सकिँदैन, यसको बिमा गर्न सकिँदैन भन्ने हामी बुझ्न सक्छौँ। स्पेकुलेटिभ रिस्कको बिमा गर्न सकिँदैन। अब यो रिस्कहरू हेरिसकेपछि कुन रिस्कलाई इन्सुरेन्स गर्न सकिन्छ त, त्यसमा हुनुपर्ने गुणहरू के के हो, त्यो गुणहरू अलिकति हामी छलफल गरौँ। जस्तै जोखिम दुर्घटनावश हुने प्रकृतिको हुनुपर्छ, एक्सिडेन्टल हुनुपर्छ, विशुद्ध जोखिम हुनुपर्छ, प्योर रिस्क अघि हामीले छलफल गऱ्यौँ। जोखिमको कारणबाट आउने क्षतिको आर्थिक मूल्याङ्कन गर्न सकिने हुनुपर्छ। आर्थिक मूल्याङ्कन, जुन जोखिमबाट आर्थिक क्षति हुन्छ त्यसलाई हामी मूल्याङ्कन गर्न सक्नुपर्छ। जोखिम गैर कानुनी प्रकृतिको हुनु हुँदैन, त्यो रिस्क इलिगल हुनु हुँदैन। जोखिम सार्वजनिक नीति विरुद्ध हुनु हुँदैन, धेरै ठुलो क्षति गर्ने महाविपत्ति जोखिम हुनु हुँदैन। जोखिममा नाफाको अंश समावेश हुनु हुँदैन। नाफाको अंश, यो हामीले इन्सुरेन्स गऱ्यौँ र यसबाट केही भयो भने हामीलाई नाफा हुन्छ भन्ने चाहिँ हुनु हुँदैन। समान प्रकृतिका थुप्रै सङ्ख्यामा रहेका जोखिमहरू हुनुपर्छ। अब एकजनालाई एउटा रिस्क छ भने त्यसलाई पनि इन्सुरेन्स गर्दैन। यस्तो रिस्कहरू धेरैजनालाई हुनुपर्छ, त्यसपछि त्यो सबै जोखिमलाई इन्सुरेन्स गरिन्छ। अब हामीले जोखिमसँग सम्बन्धित सङ्कट, खतरा र नोक्सानी, यो तीनटा शब्द के हो त, त्यो पनि हामीले हेर्नुपर्छ। पहिलो शब्द छ सङ्कट, पेरिल केलाई भन्ने। सङ्कट भन्नाले निश्चित घटना वा कारण जनाउँछ, कारण जसले जोखिम उत्पन्न गर्छ, जसले जोखिम उत्पन्न गर्छ। कुन जोखिम भन्नाले आगलागीबाट घर जल्छ, भूकम्प क्षति हुन्छ, चोरेर लिएर जान्छ, बाढीबाट क्षति हुन्छ, दुर्घटना, यो कुराहरू के त सङ्कट, पेरिल हो। अनि हामी भन्छौँ कुन पेरिल इन्सुरेन्स गर्ने। त्यस्तै खतरा, खतरा भन्नाले त्यस्ता अवस्था वा परिस्थितिलाई जनाउँछ जसले सङ्कट, पेरिल घट्ने सम्भावना बढाउँछ, सम्भावना बढाउँछ, घटना घट्न सक्ने सम्भावना बढाउँछ। जस्तै फिजिकल हजार्ड, भौतिक हजार्ड, भौतिक खतरा। जस्तै वायरिङ हामीले राम्रोसँग गरेनौँ, हामीले आफ्नो घरको छाना परालले छाएको हो, त्यो के हो त? फिजिकल्ली रूपमा त्यो ठिक अवस्थामा नभएकोले त्यहाँ खतरा छ है, उत्पन्न गराउँछ खतरा, त्यहाँ जोखिम उत्पन्न गराउँछ, आगलागी हुन सक्छ, सर्ट सर्किट हुन सक्छ यदि हामीले राम्रोसँग गरेका छैनौँ भने। मोरल हजार्ड, कुनै कर्मचारीको नैतिकता राम्रो भएन, बेइमानी गरे भने मोरल, त्यसले के गर्छ त? अप्ठ्यारो पार्न सक्छ, त्यहाँ पनि एउटा जोखिम। एटिच्युडनल हजार्ड, मोरल भन्छ त्यसलाई, लापरवाही। इन्सुरेन्स छँदैछ नि, गाडी होस् न के फरक पर्छ, लापरवाही तरिकाले चाबी गाडीमै छोडिदियो, त्यो के हो त? एटिच्युडनल हजार्ड।
लिगल हजार्ड, कतै हामीले गैर कानुनी काम गरिरहेछौँ भने मुद्दा पर्न सक्छ है, लिगल हजार्ड हामी भन्छौँ। फाइनेन्सियल हजार्ड, हामीसँग पैसा छैन र पैसा नभएको कारणले हामीले गाडी वा मोटरसाइकल सर्भिसिङ टाइमली गराएनौँ, कुनै मेसिन सर्भिसिङ टाइमली गराएनौँ, त्यो अब पैसाको कारणले के भयो त त्यहाँ पनि क्षति हुन सक्ने सम्भावना। टाइमली हामीले सर्भिसिङ नगराउनु भनेको गाडी बिग्रिनु, मेसिन बिग्रिनु, टुटफुट हुनु, त्यो के हो त फाइनेन्सियल हजार्ड। यसरी हामीले सङ्कट, खतरा र नोक्सानी मध्ये खतरा, यसरी हजार्ड, विभिन्न हजार्डहरू हामी हेर्न सक्छौँ। त्यस्तै अब नोक्सानी के हो त? लस। नोक्सानी भन्नाले सङ्कट वा घटना घटिसकेपछि हुने वास्तविक हानि वा घाटालाई जनाउँछ, त्यसबाट लस हुन्छ हामीलाई। यो दुई खालको हुन्छ। प्रत्यक्ष नोक्सानी, जस्तै आगलागीले घर जलेर क्षति भयो, आगलागीले घर जलेर क्षति भयो। अब अप्रत्यक्ष नोक्सानी के हुन्छ त त्यसबाट भन्दाखेरि आग लागेपछि व्यवसाय बन्द हुँदा आम्दानीमा घाटा, घर जलेर नष्ट हुनु प्रत्यक्ष क्षति भयो। त्यो नष्ट भएको घरको कारणले गर्दाखेरि अब हामी व्यवसाय गर्न सकेनौँ र हामीलाई घाटा भयो, त्यो के भयो त अप्रत्यक्ष क्षति, नोक्सानी। यसरी यसलाई यो तीनवटा शब्दलाई हामीले संक्षेपमा हेर्ने हो भने बिमा कभरेज हुने घटना वा कारण आगलागी, सङ्कट भन्छ त्यसलाई, पेरिल। त्यो घटना घट्न सजिलो बनाउने अवस्था जस्तै वायरिङ कमजोर हुनु के हो त हजार्ड हो। त्यस्तै लस भनेको के त घटना घटेपछि हुने वास्तविक हानि, जस्तै घर जलेर 10 लाखको क्षति हुनु। अब यो कुराहरू हेरिसकेपछि हामीसँग पेरिल छ, हजार्ड छ, लस हुन सक्छ हैन, विभिन्न जोखिमहरू हामीसँग छ। त्यो जोखिमहरू छ भने पक्कै पनि हामीले त्यसलाई व्यवस्थापन गर्छौँ, म्यानेजमेन्ट गर्छौँ। अब त्यो म्यानेजमेन्ट के हो त भन्नाले कुनै पनि व्यक्तिको जीवन वा सम्पत्तिमा सम्भावित जोखिमबाट हुन सक्ने आर्थिक क्षति न्यूनीकरणको लागि, आर्थिक क्षति न्यूनीकरणको लागि गरिने कार्यलाई जोखिम व्यवस्थापन भनिन्छ। आर्थिक क्षति न्यूनीकरणको लागि गरिने कार्यलाई जोखिम व्यवस्थापन भनिन्छ। जस्तै पसलबाट 1 क्यारेट अन्डा हामी प्लास्टिकको झोलामा ल्याइरहेछौँ, एउटै झोलामा छ र त्यो झोला च्यात्यो या टुट्यो भने सबै अन्डा नष्ट हुन सक्छ। त्यसैलाई हामी क्षति न्यूनीकरण कसरी गर्ने त भन्दाखेरि त्यही अन्डालाई, 1 क्यारेट अन्डालाई दुईटा झोलामा हामीले सेपरेट गरिदियौँ, बाँडिदियौँ भने हलुका पनि भयो, टुट्यो भने एउटा टुट्ला अर्को त बच्छ नि। त्यसलाई हामी क्षतिको न्यूनीकरण भन्छौँ, रिस्क म्यानेजमेन्ट भन्छौँ। त्यो पनि एक प्रकारको रिस्क म्यानेजमेन्ट हो। अब जोखिम व्यवस्थापनका विभिन्न स्टेप्सहरू छ। के के स्टेप्स हामीले चाल्ने त हाम्रो रिस्क म्यानेजमेन्टको लागि भन्दाखेरि जोखिम पहिचान गर्ने, सुरुमा त रिस्क आइडेन्टिफाई गर्नु पर्यो। रिस्क आइडेन्टिफिकेसन भएपछि न अब यसको लागि के गर्ने भन्ने सोच्ने हो हामी पहिला। त्यसकारण हामीले रिस्क आइडेन्टिफाई गर्नु पर्यो, कहाँ कहाँ हाम्रो रिस्क छ त। त्यसपछि त्यो रिस्कको मेजरमेन्ट गर्नु पर्यो, कति रिस्क छ हामीसँग। त्यो रिस्क त छ तर कति, यसबाट कति क्षति हुन्छ हामीलाई, त्यो रिस्क मेजरमेन्ट गर्नु पर्यो। जोखिम अब मेजरमेन्ट भइसकेपछि न्यूनीकरण पनि त गर्नु पर्यो नि त, त्यसलाई घटाउनु पर्यो। हामीले देखिसक्यौँ यति क्षति हुन्छ भन्ने पनि हामीले देखिसक्यौँ। त्यो देखिसकेपछि अब त्यसलाई न्यूनीकरण पनि गर्नु पर्यो, घटाउनु पर्यो। त्यसको लागि हाम्रो विभिन्न व्यवस्थापनको लागि कार्यक्रम बनाउनु पर्यो हामीले, म्यानेजमेन्ट प्रोग्राम, यसलाई अब इम्प्लिमेन्ट गर्नु पर्यो। के गर्ने त? जसरी हामीले अघि अन्डालाई बचाउनु पर्छ, न्यूनीकरण गर्नुपर्छ, हामीले के प्लान गर्यौँ? दुईटामा बाँड्ने प्लान गर्यौँ र त्यसलाई एक्जिक्युसन के गर्यौँ? दुईटा झोला ल्यायौँ, दुईटा झोलामा आधी आधी हामीले राख्यौँ। त्यो के हो त? इम्प्लिमेन्टेसन हो। अब अनुगमन र मूल्याङ्कन इम्प्लिमेन्ट त गर्यौँ, अब 3-3 महिना, 6-6 महिना या पेरियडिकली हामी जसरी हामीलाई इच्छा लाग्छ यसलाई हेर्दै पनि जानु पर्यो, कतिको त्यो काम गर्न सक्ने अवस्थामा छ, कतिको राम्रो भइरहेछ, यदि राम्रो होइन, अझै केही सुधार गर्नुपर्छ भने सुधार पनि गर्दै जानु पर्यो। त्यो के हो त? रिस्क म्यानेजमेन्ट हो। रिस्क म्यानेजमेन्ट जोखिम व्यवस्थापन हो। अब यसका विभिन्न औजारहरू छ, टुल्सहरू छ। रिस्क व्यवस्थापनको विभिन्न टुल्सहरू पनि छ हामीसँग। जस्तै जोखिम परित्याग गर्नु पर्यो, होइन? यहाँबाट अन्डा लिएर गयो भने फुट्छ त्यो अन्डा, नलिने यहाँ। जोखिम धारण, ठिकै छ, जे पर्ला पर्ला हामी गर्छौँ यो काम। जोखिम न्यूनीकरण, रिस्क मिनिमाइज गर्नु पर्यो, रिस्क मिनिमाइज गर्नु पर्यो, जुन अघि हामीले भन्यौँ। जोखिम हस्तान्तरण, रिस्क ट्रान्सफर, यो गाडी एक्सिडेन्ट भयो भने धेरै क्षति हुन्छ। अब न्यूनीकरण गर्न वा हस्तान्तरण गर्न के गर्नु पर्यो त? Risk transfer. Risk transfer गरिदियो भने के हुन्छ? जे जति क्षति हुन्छ इन्सुरेन्स कम्पनीले हामीलाई दिन्छ नि त, त्यसलाई हामी बिमा गरिदिन्छौँ, बिमा गरिदिन्छौँ। रिस्क हस्तान्तरण भनेको बिमा हो। यसरी विभिन्न टुल्सहरूमध्ये हामी धेरैजसोले जोड दिने भनेको बिमामा हो। त्यसकारण यो विभिन्न टुल्सहरू हामी अपनाउँछौँ जोखिम व्यवस्थापन गर्नका लागि। हस् त, धन्यवाद। आज मैले जोखिम व्यवस्थापन सम्बन्धी विभिन्न कुराहरू छलफल गरेँ।